अमेरिकाको मायामीमा सम्पन्न महिलातर्फको फाइनलमा बलियो प्रतिद्वन्द्वी क्यारोलिन वाज्नियास्कीलाई 6-4 र 6-3 को सोझो सेटमा हराउँदै आफ्नो खेल जीवनमा कुनै पनि प्रमुख प्रतियोगिताको उपाधि जित्न सफल भएकी हुन्। अब कारोलिन विश्व वरीयताको उत्कृष्ट 7 भित्र अटाउनेछिन्। मायामीको उपाधि जितेर हौसिएकी ब्रिटिश खेलाडी कोन्टा अब शीर्ष स्थानमा अटाउने कोसिस गर्ने बताएकी छिन्। आइतबार नै पुरुष एकलतर्फको उपाधिका लागि 14औं पटकका ग्रान्ड स्ल्याम विजेता राफेल नाडाल र 18औं पटकका ग्रान्ड स्ल्याम विजेता रोजर फेडरर बीच प्रतिस्पर्धा हुँदैछ। पूर्व विजेता रोजर फेडररले अस्ट्रेलियन निक कार्गोइसलाई 2-1 को सेटमा पराजित गर्दै उपाधि नजिक पुगेका थिए भने नाडालले 40औं वरीयताका इटलीको फाबियो फोग्निनीलाई 6-1 र 7-5 को सेटमा पराजित गर्दै फाइनलमा स्थान पक्का गरेका थिए। 14वटा ग्रान्ड स्ल्याम उपाधि जितेका स्पेनिस नाडालले उपाधिका लागि रोजर फेडररसँग प्रतिस्पर्धा गर्न लागेका हुन्। यता फेडररले तेस्रो पटक यस प्रतियोगिताको उपाधि जित्ने होडोमा छन्। फेडरर यसअघि 2005 र 6 मा च्याम्पियन बनेका थिए।